पत्याउनुहुन्छ, यो बोट देखिराख्नु भएको छ, यसको पात मात्रै एउटा पातको 105 रुपियाँ पर्छ। यानि कि यो बोटमा पात कति छ। र यस्तो त यहाँ सबै यहाँ खेती गरिरहेका रहेछन्। र यो बोट के हो र यति महँगो के छ यसमा? यसको एउटा फल मात्रै 7-8 हजार पर्छ। र यो हेर्नुहोस्, यो एउटा पात, मलाई यो चुटाउन पनि डर लाग्छ, यो नेपालमा पाइँदैन। यो चाहिँ अमेरिकादेखि मगाएर यसको खेती सुरु गरेका छन्। र यसको फाइदा के हो कसो हो भन्ने कुरा तपाईँले यो भिडियोमा पाउनुहुनेछ भने यो हेर्दा अचम्म लाग्छ, तर यसमा धेरै कुराहरू छ। र म अर्को कुरो हेर्नुहोस्, यहाँनिर सायद यो कलमी गरेको होला, अर्को बिरुवा निकाल्न खोज्या होलान् होइन। यसको फलहरू पनि छ। म स्वयं जुन यो खेती गर्ने व्यक्ति हुनुहुन्छ उहाँसँगै कुराकानी गर्छु भने। र अचम्मको कुरो के छ भने नि, यो मेवाको फल हेर्नुहोस्, यो मेवाको फल मेरो टाउको भन्दा पनि यी मुखमुखसम्म मात्रै आइपुग्यो होइन। अब यहाँ तल हेरौँ है, यी मेवा थोरै फलेको छैन भगवान्। अब यो कुन जातको मेवा हो त? यो हेर्नुहोस् त, अझ यहाँ माथि सानो सानो चिचिला पनि फलिरहेछ हो, फुली पनि रहेछ, यहाँनिर चिचिला फलिरहेछ, देख्नुभयो कि भएन? यी अब यो कुन जातको मेवा हो त? फल्नु चाहिँ थोरै फलेको छैन यहाँ हेर, आम्मामामामामा टलक्कै फलेको छ। र यो कुन जातको मेवा होला तपाईँ अन्दाज गर्नुहोस्। र यो विषयमा पनि हामी कुराकानी गर्नको लागि अहिले मोरङ जिल्लाको पथरी नगरपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ। र यो खेती कसले गरिरहेको छ अहिलेसम्म कसैलाई थाहा छैन। र यो के को बोट हो, अझै यहाँ पनि छ देखिन्छ है। र म यो उहाँले भन्नुभएको छ एउटा पत्ता पनि यहाँ झर्नु हुँदैन है भन्नुभएको छ, हुनु पनि हो। एउटा पत्ताको मूल्य मात्रै 100 रुपियाँ अरे, 105 रुपियाँ भन्नुहोस् त। अब यहाँ यति धेरै खेती भइरहेको छ। यो रुखको नाम चाहिँ सावर सुप टी भनेर भनिँदो रहेछ। र सावर सुप टी भनेको चाहिँ के हो तपाईँले एकचोटि गुगलमा गएर पनि सर्च गर्नुहोला। यसले चाहिँ 33 जातको जुन क्यान्सर त्यो रोगलाई यसले रोकथाम गर्ने काम गर्छ भने कतिपय त चट्टै निको पनि भएका रहेछन्। र यो रुख कहाँबाट ल्याएको भन्ने विषयमा हामीले यहाँ सोद्धाखेरि अमेरिकादेखि ल्याएर चाहिँ यहाँ यो रुखलाई रोप्नु भएको रहेछ। र यो पात यहाँ तपाईँ आउनुभयो भने करिब 500 रुपियाँको लगभग 200-300 वटा पात तपाईँले पाउनुहुन्छ। तर अनलाइन मगाउनु भयो भने तपाईँलाई महँगो पर्न जान्छ। र यो रुखबाट फल्ने फल मात्रै एउटा फलको धन्नै 8,000 पर्न जान्छ भने यो पात हेर्नुहोस् अनलाइन मगाउनु पर्यो भने 105 रुपियाँ पर्न जान्छ। र योबाट चाहिँ फाइदा तपाईँलाई के छ भने तपाईँको घरमा कोही क्यान्सर पीडित बिरामी हुनुहुन्छ भने यो सेवन गर्नुहोस्। र यो सेवन गर्दाखेरि चाहिँ क्यान्सर पीडितलाई निकै नै धेरै राहत मिलेको भन्ने खालको कुरा स्वयं विज्ञहरूले पनि गरिसकेका छन् भने जुन अहिले यो फार्म जसले सञ्चालन गरिराख्नु भएको छ उहाँले पनि यो कुरा हामीलाई जानकारी गराउनु भएको छ।
एक्चुअल फल अडिने भनेको चाहिँ 4 वर्षदेखि मात्रै हो।
ए एक्चुअल फल अडिने चाहिँ 4 वर्ष।
हजुर, अहिले यो त्यही त 2 साल भयो यसमा फल लागेको।
हजुर हजुर
यो यसमा चाहिँ मेरो यो बोट त्यही अहिले तपाईँले हेर्नुभयो थियो, त्यसमा सबैभन्दा ठुलो भनेको 3.5 केजीको फलेको थियो होइन, फर्स्ट सुरु भएर।
हजुर हजुर हजुर। ए यसमा पनि दाना लाग्दै रहेछ है।
यो दाना लागिरहेछ।
ए यो अलि जस्तो दाना,
स्वादमा कस्तो हुन्छ? स्वादमा तपाईँको
अब जस्तो यो दाना लाग्यो नि, यो चाहिँ तपाईँको जस्तो पाक्नलाई कति समय लिँदो रहेछ यसले?
हजुर ठ्याक्कै 4 महिना लाग्छ।
4 महिना लिँदो रहेछ।
3 90 दिन लगभग 90 दिन 100 दिन एप्रोक्स 4 महिना लाग्छ।
4 महिना लाग्छ। 4 महिनामा चाहिँ यो पूर्णतया वयस्क भएर पाकेर हामीले खान मिल्यो है।
वयस्क भएर पाक्छ। हजुर हजुर।
यसको जस्तो भित्र चाहिँ कस्तो हुन्छ यसको फलमा?
भित्र कस्तो हुन्छ भने भित्र सेतो होइन, अब हामीले सर्लप्पै काट्दाखेरि चाहिँ भित्र सेतो अनि बिचमा टिक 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 परेको दाना हुन्छ, सानो कालो सिड हुन्छ है।
हजुर हजुर। ए हजुर हजुर
सिड चाहिँ अलिकति खान मिल्दैन, त्यो चाहिँ अलिकति हार्मफुल हुन्छ भन्छन्, तर सिड खाने कुरै आएन, त्यो हार्ड पनि हुन्छ है।
हजुर हजुर
अनि यसको फलमा चाहिँ फलको अब भन्नुपर्दाखेरि चाहिँ
हजुर।
यसको टेस्ट भन्नुपर्दा 5 किसिमको फ्रुटको एकै ठाउँ टेस्ट पाउनुहुन्छ तपाईँले।
एकै ठाउँ।
बोक्रा अलिकति फुटाउने बित्तिकै मगमग अम्बकको बासना आउँछ, पाकेको अम्बक है, खाँदा पनि अम्बककै टेस्ट आउँछ बोक्रा।
हजुर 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 हजुर
अनि त्यो भित्री सट्टै खायो भने ठ्याक्कै पाइनएप्पल तपाईँलाई याद आइहाल्छ।
हजुर
अनि स्ट्रबेरी, अनि त्यहाँदेखि मेवा, त्यहाँदेखि आँप, त्यहीँ पाउनुहुन्छ तपाईँले।
हजुर यो सबै थोकको स्वाद चाहिँ त्यसैभित्र पाइयो।
त्यसैमा एउटैमा पाउनुहुन्छ।
ल यसको त्यो जस्तो अब यो बोक्रा कति बाक्लो हुन्छ फलको?
बोक्रा एकदम पातलो हुन्छ।
पातलो हुन्छ होइन?
पातलो हुन्छ एकदम।
यो बोक्रा पातलो हुन्छ, भित्रको फल चाहिँ धेरै हुन्छ खानेकुरा चाहिँ।
हजुर हजुर, फल धेरै हुन्छ।
अब यसमा जस्तो अब हामीले कुराकानी गर्दैछौँ होइन, हजुरको बगान पनि अब हामी डुलिराखेकै छौँ, हेर्दैछौँ होइन।
हजुर,
यो जस्तो यसमा जोखिमका कुराहरू छन् नि,
जोखिम सबैभन्दा धेरै यसलाई भाइरसले एट्याक गर्छ।
भाइरस। हजुर, भाइरसले एट्याक गर्दा चाहिँ यसको लक्षणहरू कस्तो हुँदो रहेछ?
अनि लक्षणहरू अहिले तपाईँलाई म देखाउँछु। बोट पहेँलिने है, जस्तै यो बोट मरेर गयो मेरो।
हजुर। ए यो बोट, यो जुन एउटा ठुटा छ।
हजुर, यो बोट मरेर गयो।
हजुर।
यो चाहिँ कुनै किसिमको किराहरू हुँदैनन् यहाँ, कुनै किसिमको किरा हुँदैन।
ए हजुर, यसमा।
यो मैले सबै तासेर काटेर हेरेको होइन, तर यसलाई चाहिँ भाइरसले एट्याक गरेपछि चाहिँ अलिकति डढ्दै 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 जाने, पुरै डढ्दै जाने, पुरै बोट सर्लङ्गै सुकाउने, त्यस्तो हुन्छ।
हजुर हजुर। ए सर्लङ्गै सुकाइदिँदो रहेछ।
जस्तै यो बोट पनि त्यही भएर सुकेर गयो।
हजुर।
तर यसलाई मैले चिरेर सबै गरेर हेरेँ, यसमा किरा छैन क्या, किरा केही पनि लाग्दैन।
यसमा किरा केही पनि छैन। यसमा के छ जस्तो अब तपाईँले यसरी व्यवसायिक खेती गरिरहनु भएको छ होइन, अब यसको जोखिमहरू हुँदाखेरि होइन के छ प्राविधिकहरू चाहिँ कतिको हाम्रो छ हाम्रो देशमा यस्तो प्रकारको बिरुवाको प्राविधिकहरू हुनुहुन्छ?
हजुर, हुनुहुन्छ एकजना डक्टर आचार्य, हाम्रो नेपालको वरिष्ठ डक्टर नै हुनुहुन्छ उहाँ है, यो हाम्रो बोटानिकल सम्बन्धीमा उहाँले मलाई धेरै ज्ञान दिनुभएको छ।
हजुर हजुर
जस्तै यो हेर्नुहोस् न, यो पनि भाइरसले नै गएको है।
हजुर। ए यो बाहिर यतापट्टि यो जस्तो सुक्दै सुक्दै गयो होइन?
यो पनि यो चाहिँ अहिले खाइसकेपछि यो अवस्था भएको हो होइन, नभए यसमा किरा सिरा केही पनि हुँदैन, अलरेडी कालो भित्रीबाट सुक्दै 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 त्यस्तो अवस्था हुन्छ क्या।
हजुर हजुर। त्यस्तो अवस्थामा आउँछ होइन? हजुर हजुर
त्यस्तो अवस्थामा आउँछ। उहाँले चाहिँ भनेअनुसार चाहिँ यो बिरुवामा धेरै किसिमको मेडिसिनल तत्त्व पाएको हुनाले यसलाई हामीले कुनै पनि किसिमले दबाई चाहिँ विषादी छर्किनु मिल्दैन।
हजुर हजुर।
त्यही भएर यो बरु जुन जुन बोटलाई भाइरसले च्याप्छन् त्यो बोटलाई हाबिदिने क्या, नष्ट गरिदिने।
ए नष्ट गरिदिने, काटिदिने।
तर यसलाई चाहिँ विषादी यताउता छर्ने काम गर्दै मिलेन, किनभने यसको न्युट्रिसन जो छ त्यो नाश ह्रास भएर जान्छ अरे क्या।
हजुर। केही पनि प्रयोग गर्न मिलेन होइन? हजुर। ए विषादी प्रयोग गरेपछि।
हजुर, त्यो भएर विषादी प्रयोग गर्दैनौँ हामी।
हजुर
यो मरेर गयो तैपनि मैले यसलाई छोडिदिएँ, यसको नेक्स्टमा फेरि अर्को रोप्नुको लागि तयारी बनाएको छु।
हजुर हजुर।
किन अब यो मरेर गइसकेपछि यसलाई मैले विषादी हालेपछि यो अलरेडी यसको न्युट्रिसन खत्तम हुन्छ भन्छ क्या, अर्थ भएन।
भनेपछि यो रहे पनि अर्थ भएन। ए यो बिरुवाहरू चाहिँ हजुरले उत्पादन गरिरहनु भएको छ, यो कलमी गर्नुभएको,
हजुर, यो कलमी गरेको, कलमी भन्दा पनि यसलाई एयर लेयरिङ भन्छ क्या।
एयर लेयरिङ। हजुर। यो कति कति समय पछाडि चाहिँ यो छुट्याउन मिल्छ हामीले यो बोटबाट?
यो 3 महिना अब यस्तो सिजन हेरेर छ सर।
सिजन हेरेर।
यो जेठमा लगायो भने चाहिँ असार र साउनमा निकाल्न मिलिगयो।
हजुर
साउनतिर लगाउँदाखेरि चाहिँ लगभग भदौ असोज असोज सकिसक्यो होइन, त्यतिन्जेलसम्म पनि यो तयारी भएको हुँदैन क्या।
हजुर। ए हजुर। अब यसमा तपाईँको यो हामीले आफै यसलाई कलमी गरिसकेपछि एयर लेयरिङ गरेपछि अब यो यसमा जरा आउनु पऱ्यो होइन?
हजुर, होइन, यहाँ तल, यो यहाँ तल बट्टामा आउँछ जरा।
यहाँ त होइन, जस्तो यो भित्र जरा आउँछ, हामीले जुन यो रुट काट्छौँ नि
हजुर हजुर हजुर, यो चाहिँ तल काट्यो, यहाँ काटेर माथि फेरि सार्नु पऱ्यो।
यहाँ चाहिँ काटिन्छ, माथि सार्नु पऱ्यो। ए तपाईँले यो गर्नुभएको चाहिँ कति वर्ष पो भन्नुभयो?
यो 7 वर्ष भइसक्यो। यहाँ हेर्नुहोस् न फलेकै।
हजुर। ए फल लगभग यो बाहिरको काँडाहरू त कटोर कटोर पारेकै हुँदो रहेछ नि।
यो काँडा, यो काँडा टाइप छ होइन।
हजुर।
अब यो चाहिँ तपाईँको पछि यो हराउँदै जान्छ क्या त्यहीँ, त्यहीँ टाँसिएको जस्तो बुक्क बुक्क हुन्छ, तर काँडा सानसानो रहन्छ, त्यो खाँदा पनि मिठो हुन्छ क्या।
ए त्यही हराउँदै जान्छ। हजुर हजुर।
यो यी यस्तो हुन्छ हेर्नु नि, यो पोलिनेसन नभएको चाहिँ यी यसरी भएर झर्छ क्या।
ए यो खेर गयो है?
हजुर, यी यसरी पोलिनेसन नभएको चाहिँ यसरी झर्छ।
ए यो चाहिँ यसरी यो खेर गयो।
जस्तै अब यसलाई पोलिनेसन भयो है, यो भएपछि चाहिँ यो फल लाग्यो, तर यो कलमी गरेकैमा फल लाग्यो क्या।
हजुर हजुर हजुर। भनेपछि अब यो रोपेपछि छिटो फल्ने भयो फेरि अझ होइन त?
फलिहाल्छ अर्को साल। हजुर
यसको के के छ हामीले जस्तो अब यसको होइन यो फल त खान योग्य खान भइहाल्छ, यसको यो पत्ताहरू छ नि, यो पत्ताहरूबाट चाहिँ बेनिफिट के रहेछ?
हजुर हजुर। पत्तामा यो फलको त अब हजारौँ बेनिफिट छ है। फलको चाहिँ पत्ताको निर्धारित गरिएको 11वटा बेनिफिट छ क्या।
हजुर हजुर। 11वटा।
11वटा बेनिफिट छ।
हजुर
यसले अब सबैभन्दा ठुलो त यसले क्यान्सर सम्बन्धी 33 किसिमको क्यान्सरलाई रोकथाम गर्ने काम गर्छ भन्छ है।
हजुर हजुर हजुर
किन भन्दाखेरि यसमा धेरैवटा तत्त्व जो क्यान्सर विरुद्ध लड्ने सक्ने क्षमता यसमा धेरै छ।
हजुर।
जस्तै नर्मल्ली एउटा भन्दा पनि फाइकोस भन्ने यसमा तत्त्व छ एउटा।
हजुर।
अर्को थुप्रै यो भनौँ अब क्यान्सर सम्बन्धी जो रोगमा किमो चढाउँदाखेरि युज हुने तत्त्व चाहिँ यसको पत्तामा पनि छ क्या।
ए यसको यो पत्ताहरूमा।
हजुर। अब फल त के भन्छ भने हजुरहरूले गुगलमा सर्च गर्नुभयो भने 10 गुणा ज्यादा तागत छ अरे एउटा किमो हान्नु र यसको एक पिस खानु बराबर भन्छ क्या।
हजुर। ए एउटा किमो हान्नु र यसको एक पिस खानु बराबर
एक पिस, त्यो पनि एकै पिस मात्रै, एउटा डल्लो होइन, एक पिस।
भनेपछि अत्यन्तै गुणकारी रहेछ नि त फल।
अत्यन्तै गुणकारी छ।
हजुर
अनि यसको पत्तामा हाइली भिटामिन सी छ है, एन्टिअक्सिडेन्ट हाइली भिटामिन सी छ, भिटामिन B12, B2, B3, B5 र B12 छ यसमा
हजुर। भनेपछि यो त कति लाभदायक भयो नि होइन?
पत्तामा। हजुर, त्यही भएर यो मैले अहिले एक्सपेरिमेन्ट गरिरहेको छु होइन। यो त वर्ल्ड वाइड एक्सपेरिमेन्ट गरिसकेको चिज हो, तर पनि मैले अब नेपाल सरकारबाट आधिकारिक हुनको लागि नेपाल सरकारमा मैले अहिले गरिरहेछ।
हजुर। हजुर हजुर
उहाँहरूले रिजल्ट यही हप्ताभित्रमा दिन्छु भन्नुभएको छ होइन।
हजुर।
अनि उहाँहरूसँग सल्लाह गर्दाखेरि यो वर्ल्ड वाइड भएको चिजहरू हो, हजुरले अब यसलाई प्रशोधन गरेर सेल्स गर्दा हुन्छ भन्ने पनि सल्लाह दिनुभयो क्या।
जस अनुमति अब प्राप्त हुँदैछ।
हजुर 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 हजुर।
यसको अध्ययन कहाँ गर्नुभयो? यो रोप्नुपर्छ भन्ने मानसिकता एक प्रकारको हुन्छ नि।
यो मानसिकता चाहिँ म अफ्रिकन कन्ट्री जाँदाखेरि काङ्गोबाट चाहिँ म मौका पाएँ घुम्न है।
हजुर
त्यो काङ्गोबाट रुवान्डा, युगान्डा, साउथ अफ्रिका यिनीहरू देशहरू घुम्दाखेरि चाहिँ जहाँ पनि जाँदाखेरि यो चिज हुन्थ्यो कि
हजुर। ए यो चिज चाहिँ त्यहाँ अत्यधिक रूपमा रोपेको पाइयो।
रोपेको होइन, बेच्नु राखेको।
ए बेच्नु राखेको चाहिँ पाइयो
तर एउटा डल्लाको, यत्रो डल्लाको $5 $6 हुन्थ्यो कि 2005को त 2005को कुरा हो, 2006को कुरा।
भनेपछि अत्यन्तै भयङ्कर महँगो रहेछ नि त होइन? 2005को कुरा, यत्रो यत्रो डलरलाई $5 $6 भनेपछि अत्यन्तै महँगो भयो नि त।
अहिले पनि यसको दाना सिड 4वटा 5वटा दाना राखेर $3 $4मा बेचिरहेको हुन्छ क्या। त्यो 5वटा मात्रै सिड हुन्छ। भर्खर यो एकजना हाम्रो अस्ट्रेलियादेखि भर्खर आउनुभयो, हिजो आउनुभएको थियो, उहाँले 5 दाना लिएर आउनुभएको छ।
हजुर। ए यसको
हो त्यस्तो हुन्छ।
तपाईँलाई यो कृषि सम्बन्धी मोह चाहिँ पहिलेबाटै?
म अब यो यस्तो भयो, अब कृषि सम्बन्धी चाहिँ म बोट बिरुवाहरू फुलहरू पहिल्यैदेखि रोप्ने बानी भएको, अनि विदेशमा पनि यो चिजहरू खाएको देखेर चाहिँ नि खाँदाखेरि चाहिँ यो अचम्मकै टेस्ट भयो।
हजुर हजुर।
अब सुँग्छु अम्बक जस्तो पनि छ, खाँदै गयो पाइनएप्पल पनि छ होइन, पाइनएप्पल स्ट्रबेरी पनि त्यहीँ छ, केरा पनि त्यहीँ छ, आँप पनि त्यहीँ छ, अचम्मै भयो क्या।
हजुर। सबै थोक त्यहीँ छ।
यो चिज चाहिँ अब मैले यसलाई जसरी भए पनि लान्छु भनेर यसको दाना निकै भेला गरेको थिएँ क्या, तर उहाँबाट आउँदा ल्याउनु दिएन।
हजुर
अब यस्तो चिजहरू ल्याउनु नदिएपछि चाहिँ मैले ल्याइनँ।
हजुर
त्यहाँदेखि खोज तलासी गर्दाखेरि एकैचोटि 2012मा आएर एकजना साथीसँग भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ यस्तो यस्तो चिज खाएको थिएँ यार भनेर हेरेँ।
हजुर।
अनि त्यो गुगलमा सर्च गर्दा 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 गरेको त ठक्कै भेटेँ सरसुप भनेर क्या।
ए हजुर
अनि मैले चाहिँ यो सरसुपको दाना जहाँबाट हुन्छ के गरेर हुन्छ मलाई बिरुवा चाहियो भन्दाखेरि चाहिँ उहाँले भेट गराइदिनु भयो एकजनासँग।
हजुर
अनि त्यसरी लाइजनमा भेट गर्दाखेरि चाहिँ अमेरिकाबाट सिपमा काम गर्नुहुँदो रहेछ उहाँ।
हजुर।
सिपमा काम गर्नु हुँदाखेरि चाहिँ उहाँले उहाँ पाउँछ भनेर भन्यो। अनि अमेरिकादेखि त्यो पनि यस्तो हुँदो रहेछ, उहाँ यहाँ हाम्रो नेपालको जस्तो जहाँ पाए त्यहीँ किन्नु नपाउँदो रहेछ।
हजुर
निर्धारित एउटा के भन्छ यो कृषि सामग्रीदेखि लिएर कृषिको दाना बिउहरू बेच्ने एउटा निर्धारित ठाउँ हुँदो रहेछ क्या।
हजुर
त्यहाँ पुगेर उहाँले एक प्याकेट ल्याइदिनु भयो।
हजुर।
ल्याउँदाखेरि पनि अब सिपमा पनि ल्याउनु नदिएर चाहिँ उहाँले थाइल्यान्ड पठाइदिएर, ए हङकङ पठाइदिएर, हङकङ भाया सिपमै गएर फेरि थाइल्यान्डबाट रिसिभ गरेको मैले हो।
भनेपछि यो 3-4 देशमा ट्रान्जिट हुँदै आएछ होइन?
हजुर। यो यसको महत्त्व, पत्ताको महत्त्व त मैले ल्याएर रोपेर 1.5 वर्षसम्म पनि मलाई थाहा थिएन।
ए आफैलाई थाहा थिएन।
मलाई सिर्फ फलसँग मात्रै मतलब थियो क्या।
ए
अनि यसलाई हेर्दै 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 अध्ययन गर्दै गएको त सबै वर्ल्डको सबैभन्दा ठुलो फर्म रहेछ अमेरिकामा टिकेओ र जापानमा पनि टिकेओ।
हजुर।
जो अमेरिकामा रहेको टिकेओ फार्मले चाहिँ टिकेओ सरसुप फार्म भन्ने बित्तिकै आइहाल्छ गुगलमा।
हजुर
उहाँले चाहिँ यता अमेरिकन साइडको बेल्टहरू हेर्नु हुँदो रहेछ है, अनि एसिया बेल्ट चाहिँ जापानबाट हेर्दो रहेछ जापानले।
हजुर। ए ए हजुर।
अनि तर जापानकै भए पनि के अरे प्याकेज बाई अमेरिका भनेर अमेरिकन स्टोर भनेर लेखेको हुन्छ क्या।
त्यो जस्तो उहाँको त्यो ब्रान्चेस जस्तो भयो नि त होइन जापानको चाहिँ?
ब्रान्च जस्तो भयो।
हजुर
अनि यहाँ हामीले अहिले अनलाइन खाँदाखेरि पनि यो 30वटा पत्ताको एउटा चियाको बट्टा पाउँछ, 3800 रुपियाँ छ।
हजुर। ए यसको 30वटा पत्ताको एउटा चियाको बट्टा, त्यो पत्ता चाहिँ कस्तो अलि यस्तो वयस्क हुन्छ कि अलि यस्तो कलिलो हुन्छ?
हजुर। यो पत्ता तपाईँले यी यस्तो हुन्छ कि यो सुकेको पत्ता हो नि, यही पत्ता हुन्छ।
हजुर हजुर
यसलाई यसरी फोल्ड गरिएको हुन्छ, यसरी फोल्ड गरेको 30वटा पत्ता हुन्छ है।
हजुर।
यसको 30वटा पत्ताको 3800 रुपियाँ छ।
यसको 30वटा पत्ताको 3800।
तपाईँले अब हजुरहरूले गुगलमा अहिले उब्बे नेपाल भन्ने एउटा संस्थाले बिक्री गर्दैछ यो।
हजुर हजुर,
ओन्ली 30वटा पत्ता 3800 रुपियाँ छ।
30वटा पत्तामा। तपाईँ के अनलाइन डेलिभरी पनि दिनुहुन्छ? जस्तो कसैले अर्डर गर्नुभयो भने?
अहिले अब सुरु गर्नेवाला छु कि, अहिले नै चाहिँ सुरुवात गरेको छुइनँ, अब एक्लै छु, त्यही भएर अब सुरुवात गर्नेवाला छु अनलाइन।
हजुर, अब चाहिँ सुरुवात गर्नु भने हामी अझै यतै जाउँ न, यो हामी पुरै बगान हेरौँ न आज ल।
हजुर हजुर जाउँ न।
हजुरको
ल, उचित जैविक भन्ने मल छ, यो चाहिँ जैविक मल हो कि, यो युज गर्छु।
जैविक मल।
यो जस्ट मल्चिङ गरेको, यो टप ड्रेसिङ भन्छ, अहिले गरेर यो ढिम्की उठाएको छ नि,
ए हजुर। ए यो जस्तो हामीले मल लगाउँदा चाहिँ यसको मुनि लगायौँ।
यो मुनि लगाएर अहिले मैले यो छोपिदिएको हो।
हजुर
अब यस्तो छ, तपाईँलाई अहिले ऊ पर तासेको म तपाईँलाई देखाउँछु। यो काम गर्दा गर्दै अस्ति गरिएको थियो, फेरि काठमाडौँ गइयो र छोडियो क्या, अनि यसमा मल लगाएर फेरि छ्याप्पै छोपिदिएको
हजुर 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 हजुर। फल फल्न त यो धेरै ठुलो बोट पनि नचाहिने रहेछ नि त। यो चाहिँ कति वर्षको भयो अहिले?
यो 4 वर्ष समथिङ, 4 वर्ष भयो होला हौ यो।
समथिङ 4 वर्ष। अब यसमा पनि होइन फल फल्ने सुरु भइसकेको छ, कोपिला लाग्दैछ।
फल फल्दैछ। हजुर।
अरू तपाईँको यो बारीमा अरू के के छ?
अरूमा मेरोमा यहाँ पिकानट्स छ, पिकानट्स हजुर, अनि काजु पिकानट्स।
पिकानट्स रोप्नु भएको छ। हजुर हजुर
त्यो अब फेरि कस्तो छ भने एउटा एउटा चिज त्यो विदेशी आइटमहरू जस्तै त्यो हाम्रो मियाजाकी आँपहरू होइन, यिनीहरू यस्तो विभिन्न किसिमको आँपहरूलाई मैले लगाएको छु क्या।
हजुर
यो चाहिँ सोख एउटा बाह्रैमासे आँपहरू यिनीहरू लगाएको छु।
हजुर। ए हजुर। यो
व्यावसायिक खेती भनेको चाहिँ यही हो भनौँ, सरसुप।
यही हो व्यावसायिक खेती चाहिँ यही हो।
हजुर हजुर।
अब यसबाट अहिले आम्दानी लिँदै हुनुहुन्छ?
आम्दानी लिँदैछु सर अहिले म।
आम्दानी लिँदै हुनुहुन्छ। लगभग तपाईँको अहिले जति पनि यो बिरुवाहरू तयार छ नि, यसबाट कति जति आम्दानी हुँदैछ तपाईँको?
हजुर। बिरुवाबाट चाहिँ यो बिरुवाबाट हुँदैछ सर अहिले लगभग म नर्मल भनेको पनि ग्राफ्टिङ गरेको 1500 रुपियाँ गोटाले बेच्दैछु।
हजुर
तर अब यसको हाइट र साइज अनुसारको यसको प्राइस छ क्या, त्यो आधारमा बेच्दैछु।
हजुर हजुर
अनि पात चाहिँ अहिले यहाँ आउनेलाई प्याकेजिङको हिसाबले मैले दिँदैछु होइन, प्याकेजिङ गर्दै दिँदैछु सर।
हजुर हजुर। अहिले कति पातहरूको?
बजार मूल्य, अब बजारको मूल्य त मैले भनौँ न मूल्य अब इन्टरनेसनल्ली त्यो मूल्यभन्दा धेरै सस्तो दिँदैछु, लाखौँ गुणा सस्तो।
हजुर,
अब लगभग 150 पत्ता 200 पत्ता हुन्छ, त्यो पत्तालाई मैले अब यहाँ आउनेलाई चाहिँ फर्ममा आउनेलाई चाहिँ मैले 500 रुपियाँमा दिँदैछु।
150-200 पत्ता चाहिँ 500मा दिँदै हुनुहुन्छ।
हजुर हजुर, प्याकेजिङ गरेर त्यो प्याकेटमा भरेर।
हजुर
अब कुनै यस्तो हुन्छ, कुनैमा 200 पत्ता पनि ज्यादा हुन्छ त्यो सानसानो पात भयो भने होइन, अनि अब ठुलो पत्ता भयो भने एप्रोक्स 150 जस्तो पत्ता हुन्छ।
हजुर। लगभग जस्तो 150 पत्ताको त्यसरी दिनुभयो भन्दाखेरि 1 केजीमा लगभग कति पत्ता जान्छ होला अनुमान गर्नुभएको छ?
यो 1 केजीमा त अनुमान गर्दाखेरि तपाईँको 1000-1200 पत्ता जान्छ।
1000-1200 जान्छ है?
हजुर
ए 1 केजीमा 1000-1200 पत्ता चाहिँ जान्छ।
हजुर। स्थानीय सरकारबाट एक्चुअलमा भन्नुपर्दा मैले स्थानीय सरकारबाट मलाई है यो कुखुरा फार्म, मेरो त कुखुरा सुँगुर माछा थियो नि त, कुखुरा फार्मबाट हाम्रो पत्री शनिश्चरे नगरपालिकाद्वारा भनौँ न सिफारिसद्वारा मलाई एउटा उहाँहरूले गाडी दिनुभएको थियो।
हजुर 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 हजुर
गाडी भनौँ अब 10 लाख रुपियाँ दिनुभएको थियो है।
हजुर
अनि नगर स्तरीयबाट चाहिँ हामीले यहाँ सुँगुर बङ्गुर हुँदाखेरि मेरो 130 यहाँ 230सम्म मैले बङ्गुर पालेँ।
हजुर
230 बङ्गुर पाल्दाखेरि चाहिँ यहाँ पकेट क्षेत्र हामीले बनाएको थियो। पकेट क्षेत्रबाट चाहिँ हामीले दुईचोटि भनौँ न समग्र रूपमा 52जनाले समग्र रूपमा दुईचोटि चाहिँ हामीले पकेट को पार्यौँ भनौँ न अनुदान त्यो पारियो।
हजुर हजुर हजुर
अनि साथमा होइन अब नगरपालिकाले पनि हाम्रो बजेटै कति आउँछ र होइन, सानो बजेट छ, उहाँहरूले मलाई पहिला टनलहरू पनि दिनुभएको थियो, प्लास्टिक टनल।
हजुर हजुर
यसको आयुको बारेमा चाहिँ मलाई थाहा भएन है सर, तर यसको हाइट र यसको कत्रो हुन्छ भन्दाखेरि चाहिँ यसको लास्ट स्टेज भनेको 41 फुटसम्म हुन्छ।
हजुर। 41 फुट माथि।
हजुर, 41 फुटसम्म जान्छ है।
हजुर
म एप्रोक्स यही रुख जत्रो हुन्छ, तर यसको गोलाइ भनेको 1 मिटर, त्यहाँभन्दा ठुलो हुँदैन।
हजुर। ए 1 मिटर चाहिँ भयो, ए त्योभन्दा माथि।
लास्ट स्टेप भनेको 1 मिटरको गोलाइ हुन्छ, त्यहाँभन्दा ठुलो हुँदैन। नेपाल सरकारबाट मलाई यो भएन, मलाई सहजीकरण भएन भन्नुभन्दा पनि पहिला चाहिँ नि आफू सक्षम भएर आफूले चाहिँ मैले यो गर्दाखेरि यसलाई कहाँ लगेर बिक्री गर्न सक्छु र मैले यसो गरेँ भने यो चिज कहाँनिर ज्यादा खपत हुन्छ र कहाँ मैले एक्सपोर्ट गर्न सक्छु भनेर चाहिँ अलिकति पहिल्यै अग्रगामी दिमाग लगाएर चाहिँ गरियो भने कृषिमा चाहिँ मैले कुनै ठाउँमा पनि नराम्रो देखेको छैन है।
हजुर
तर के छ भने हाम्रो बजार व्यवस्थापन चाहिँ अलिकति गाह्रो छ हाम्रो नेपालको अवस्थामा। त्यो बजार व्यवस्थापन गाह्रो भएकोले म चाहिँ के भन्छु भने उहाँहरूले यदि त्यो बजार व्यवस्थापन मैले उहाँ लगेर यसो गर्न सक्छु भन्ने उहाँहरूले दिमाग लगाएर गर्नुभयो भने चाहिँ कृषि क्षेत्रमा नोक्सानी छैन।